भन्ने बित्तिकै हामीले चाहिएन भन्ने बित्तिकै कोहीले नमानिदिने हो र? त्यो प्रक्रियामा जानु पऱ्यो नि।
ए प्रकाश, ओए प्रकाश बाबु, कुरा सुन न यार नेताजी, ओए बाबु यता सुन न पहिला हाम्रो प्रश्न, ओए प्रश्न सुन्न पहिला।
अहिले तपाईँले सुन्नुभयो कि भएन, मन्त्रीमण्डलभित्र बसेर पनि संहिताको विरोध गरिरहेको छन् होइन? त्यो ठुलो कुरो हो नि।
राप्रपाको एजेन्डा प्रदेश खारेज हो कि नै?
हो,
अनि त्यसो बेला अस्ति मुख्यमन्त्री माग्दा लाग्छ किन हो त्यो?
संवैधानिक ढङ्गले भने के हो?
त्यो के अर्थ भयो त ला?
संवैधानिक ढङ्गले भने के हो?
तैँले संवैधानिक अर्थै के हो बुझे छैन बाबुले यार। संवैधानिक मात्र संवैधानिक
अनि सुन न, उसले के भन्यो, मुख्यमन्त्री माग्नुभन्दा अगाडि, दाबी गर्नुभन्दा अगाडि
अब मुख्यमन्त्री माग्दैछ राप्रपा, अनि प्रदेश खारेज भन्छ।
तपाईँले क्वेसन सोधे हो कि क्वेसन सोधे मलाई एन्सर दिनु देऊ न।
अब के भन्ने, सब सत्ताकै लागि होइन यो कुरा, जसले जे गरे पनि त्यो त मान्ने नमान्ने मान्छेले जिते ल, हामीले जितेर पनि हामीले ल यो राजीनामा दिँदै है मान्दैन भन्नु सक्नु पऱ्यो हो।
सङ्घीयता नमान्ने भनेको छ।
अनि पो देशमा त्यो क्रेज जान्छ नि त बाबु।
नै
उसले हामीलाई सभामुख they bargaining गर्ने, मन्त्री they bargaining गर्ने प्रदेशमा भने है फेरि
जितेर गइसकेपछि एउटा अधिकारको कुरा मागेर उसले के भनेको छ, खालि पद मात्र मागेन नि त। हामीले जनताबाट भोट माग्नुको कारण संवैधानिक ढङ्गले सङ्घीयता खारेजी गर्छौँ भनेका हौँ र हाम्रो प्रतिबद्धता मुख्यमन्त्रीमा पनि छ भनेर भने हो।
खालि यार तैँले भुलाएर यार गोल खाइयो यार।
यो कुरा पनि भन्नु पऱ्यो नि त जनतालाई, यो कुरा भने हो कि होइन? हामी सङ्घीयता खारेज गर्ने भनेरै संवैधानिक ढङ्गले आएका हौँ पनि भनेको छ नि त त्यहाँ। त्यो कुरा काटेर च्याट्ट पद मात्र माग्यो भन्दा त मिलेन।
अनि सरकारको प्रमुखले त कारवाही गर्ने भनेको छ,
कसले गरेर देखाउँछ न त, मुद्दा त उठिरहेको छ खारेजीको। मन्त्रीमण्डलभित्रै बसेर पनि
लास्टमा भन्नु यस्तै टाउकाहरू लाग्दा गाउँ पछाडि बढेको छ क्या। अब।
चाहिँ मन्त्री बनाइदियो भाइ, 25, 25, 50 करोड खर्च गरेर पार्टी बचाएको मान्छे।
आज त्यो पनि मरेछ नि त यार, मिना के हो कलाकार।
लिङ्देनको नाम मात्र होला, विक्रम पाण्डेको गाडी ध्रुवबहादुर प्रधान र उसलाई केही चल्दैन।
अब कसले अब कसलाई पाल्या छ कि त प्रमाण देऊ भाइ। अब तम्रा सबैको एक आपसमा टिममा चाहिँ कसले खर्च गर्ने पार्टीमा त्यो होला, आफ्नो ठाउँमा होला।
होइन होइन, चन्दा बढी दिएर पार्टी बनायो नि त उसले।
राजेन्द्र लिङ्देनको केही छैन भन्नुको मतलब भन्नै मिल्दैन। त्यो हामीले खालि शङ्काको आधारमा, विचारको आधारमा खालि भनिदियो, अर्कामा आरोप लगाइदियो त भयो नि।
उसको बौद्धिकता होला होइन,
त्यो
आरोप होइन नि त।
राजेन्द्र लिङ्देनको बौद्धिकता होला, लगानी नहोला, बौद्धिकता होला।
के भयो? तर यासन तर पार्टीभित्र बहुमत छ नि, ध्रुवबहादुर प्रधान अनि यो दीपक बोहरा अनि यिनीहरूले जे भने त्यही हुन्छ, खालि नाम अध्यक्ष मात्रै हो क्या।
कस्तो कुरा गर्नुभयो? अब उसले
बहुमतले पारित गर्दा अस्ति नै मन्त्रीमा जाने भन्यो त ला, अनि उसको बहुमत भएन राजेन्द्र लिङ्देनको।
पार्टीको बहुमत हो नि त, केन्द्रीय
त्यो के अर्थ भयो त? अध्यक्ष ठिङरिङ्ग भयो नि त, त्यो अर्थ भएन नि त।
कस्तो कुरा गर्नु? अध्यक्ष एक्लैले आफ्नो मात्र विचार गर्न सक्छ, सबैको कुरा बुझ्नु परेन।
अध्यक्षको पावर जस्तै अब
काङ्ग्रेसले जस्तो गर्नु पर्यो बनायो नि त।
केपी ओलीको पावर छ त, केपी ओलीले जहाँ भने त्यहीँ दौडाइदिन्छ पार्टी।
सिधै दियो त अनि।
त्यहीको लागि विचार हुन्छ, विमर्श हुन्छ उत्तिकै।
त्यसो भयो भने भन्नु खोजेको के हो कि
अब यहाँ दुई चारजनाले यस्तो गर्नु हुँदैन भने अब म उनले केन्द्रका मान्छेले उही गर्नुपर्छ भन्ने हुन्छ।
त्यस्तो भने होइन कि ऊ बिचरा राजेन्द्र लिङ्देन मान्छे राम्रो हो, तर राम्रो गरेर पनि उसले पार्टीमा आफ्नो जो पर्सनल उसको राम्रो एजेन्डा हो युज गर्न सकेन नि त बाबु भने।
राम्रो
बहुमत हाबी नै अर्को ग्रुप भइदियो, जो स्वार्थको ग्रुप भइदिएपछि के अर्थ भयो त? राजेन्द्र लिङ्देनको
स्वार्थको ग्रुप भएको छैन। उसले के भनेको छ, संवैधानिक राजतन्त्र सङ्घीयता खारेजीको मुद्दा हामीहरूले चाहिँ बिर्सिनु हुँदैन पदमा रहेर पनि भनेको छ
मुद्दा उठाइराख्ने र राजेन्द्र लिङ्देनलाई यसरी पनि जलाउन आठ दिनसम्म त्यो मुद्दा उठाइराख्यो भने बुढेसकालसम्म के अर्थ भयो होला?
होइन? त्यो त यसो हो करला त उसलाई के चाहिएको छ?
राप्रपाको 14 सिट होइन, 24 सिट लिएको राप्रपाले त के गर्न सकेन, 14ले के गर्ला?
प्रधानमन्त्री पनि उसैलाई, राष्ट्रपति पनि उसैको बुढीलाई के चाहिएको रहेछ त? अनि
14 सिट भन्यो आगोमा प्रकाश 24 सिट भन्दै थियो यार।
14 आएको, 24 त ऊ कमल थापा जाँदाखेरि आयो नि समानुपातिकबाट।
उसले त गाई भएन गाई भएन, त्यो गाई दुहेर खायो केही न केही,
होइन, उसैले कमलै थापाले छोडेर त हामी गएका हौँ नि।
उसको पनि राजतन्त्र एजेन्डा छ नि। हेलो,
राजेन्द्र लिङ्देनको उ गर्नुभन्दा अगाडि आफ्ना नेताको टुप्पामा बसिया हेर उनको हालत के छ, त्यो विरुद्ध हो भनेर सक्छ भने दुवैलाई कम्प्रोमाइज राखेर हेर।
सही हो नि, सही हो, यो हो के यो।
यदि कुनै पनि दिन राजेन्द्र लिङ्देनले भ्रष्टाचार गरेको ल्याउँछ भनेपछि म कान काटेर फालिदिन्छु ल। कुनै पनि दिन म त्यो तपाईँहरू सक्नुहुन्छ आफ्नो नेताले गरेपछि
भयो भयो, योभन्दा ठुलो प्रमाण के चाहियो ल भन।
कान काटेर फालिदिन्छ हो।
त्यस्तो ए होइन होइन गरे होइन पैसा बाँडे ए होइन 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 ए खाया होइन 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 भन्दा मात्र रहने त अरू के जाने आफ्नो नेतालाई बचाउनलाई। त्यस्तो होइन नि, गलत गरेपछि गलत भन्नु पऱ्यो नि, त्यही भएर त बिग्राएको छ नि अहिलेसम्म।
राजेन्द्र लिङ्देनको कुरा छोडौँ बाबु, बरु आफू भ्रष्टाचार गर्दैन आफू खाँदैन भन्ने ऊ त राजेन्द्र लिङ्देन केही थाहै हुँदैन आफू नसक्ने नै त भन् बरु।
अब मैले कहाँ गरेको छु त? अनि मलाई त के भोटै दिने त म कहाँ भ्रष्टाचार पनि के गरौँ अब? उसैको नेतृत्वमा म आइरहेको छु भनेपछि म अनि त्यो गरौँला?
राजेन्द्र लिङ्देनको नभन् बरु मैले भ्रष्टाचार गरेको छ भने बरु कान काटेर फाल्ने भन्नु बरु, यहाँ सबै सुन्छन्।
अनि उसलाई त्यत्तिकै मान्ने होला त हामीले, नत्र शेरबहादुरका टिममा जान्थ्यो नि, केपी ओलीको टिममा जान्थ्यो नि।
भोलि अब राजनीति कोही छ नि त, राजनीति गर्ने गाउँमा कोही छ है, त्यही भएर त्यो भन् भने ल फेरि गर्दैन भन्छ।
म राजनीति गर्दैन, अर्काको बुराइ गर्नु जो अब राम्रो मान्छेको होइन।
बुराइ गरिरहेको छौँ भने ए त्यो होइन है यो हो भन्नु त पऱ्यो नि त। अब राम्रा मान्छेलाई पनि नराम्रो बनाइदिने, नराम्रालाई राम्रा बनाइदिने, त्यो कहाँ हुन्छ त?
त्यो चाहिँ होइन डेमोक्रेटिकमा लोकतन्त्रमा जतिसुकै होइन आलोचनाको सहनशील गर्न सकेन त्यही ठुलो एउटा नेपाली लिडर हुनुपर्ने लिडरै त्यही हो क्या।
नै आलोचनाको म गर्छु
त गर्नै सक्दैन त्यहाँभन्दा चारवटा त डिफेन्स गरिरहेको छ, अनि तैँले कसरी नै गर्ला?
नै तपाईँले भन्नुभयो जस्तै राजनीतिक दल यस्तो, उसले भने राजनीतिक दल यस्तो, अब त्यस्तै हो भनिदिनु पऱ्यो कि त मैले, कि त होइन यार त्यसो होइन यसो हो त भन्नु पऱ्यो नि त मैले पनि।
यस्तो भनेर ऊ चाहिँ उसलाई नराम्रो भनेर भने उसको
जनताबाट सङ्घीयता संवैधानिक ढङ्गले सङ्घीयता खारेजी गर्छौँ भनेर पनि आएका हौँ र मुख्यमन्त्रीको पदको पनि हामी चाहिँ दावेदार हौँ।
के भनिस्?
हामी चाहिँ राम्रो सिट आएछ भने दावेदार माग्नु त एउटा स्वाभाविक त्यो भनेर भोट मागेर आएका छौँ भनेपछि हामी चाहिँ मुख्यमन्त्री भएपछि उठाउने हो चाहे
यस्ता यस्ता युवाले गर्दा नै देश बिग्रियो हो क्या यो। यहाँ पनि बसिराख्नु भएको छ महायुवा। यस्ता यस्ताले गर्दा मलामा आएन मजाले गफ गरिरहेको छन्। मान्छे दुःखमा चाहिँ यिनीहरूलाई राजनीतिको चासो छ यार।
अरे कुरा छेडिहाल्यो सब।
राजनीति त अधिकारीको दोकानमा गऱ्यो पनि भयो नि यार, चिया खाँदै होइन,
चिया खाँदै चिया पनि जाने भयो।
व्यापार पनि हुन्छ। आयो यहाँ जड्या सङ्घको अध्यक्ष भन्ने यो मनिष, यो जड्या सङ्घको
काम नपाएपछि मान्छे भ्लग बनाउँदो रहेछ नि।
म त गाउँकै गरिरहेको थिएँ यहाँनिर दाइ कसरी ग्राउन्ड बनाउने के गराउने भनेर यहाँबाट छेड्यो यो बालीले हो नि दाइ, हामी गाउँकै कुरा गरिरहेको थियौँ नि, यसले छेड्यो यहाँबाट।
यही हो झाँक्रे। एमालेहरू यस्तै हुन्छन्। को चाहिँ
होइन दुई चारवटा टाउकोहरूको कारणले गर्दा चाहिँ यो गाउँ चाहिँ पछाडि परेको है 100%।
पढेको
यो तरिकाले काङ्ग्रेस माओवादी नभनेर लाग्यो भए त भइहाल्थ्यो नि।
अनि त
म त दाइलाई ग्राउन्ड दाइ कसरी बनाउने
टिम बनाएर अलग अलग
यहाँ कामको कुरा भइरहेको थियो के।
यहाँबाट छेडिसक्यो त मैले बोल्नै पऱ्यो।
मेरो सब्सक्राइबर कति तिन आइडीदेखि गरेको छ होइन?
सब्सक्राइबर हो नि कति? 3 होइन 5 हो कि लगभग 7देखि।
ए 5 हात मिलाउनु त के, हात नमिलाएपछि अनफलो गर्दैला रे।
साथीलाई हामीले सपोर्ट गरिरहेको छौँ, फलोस् पछि
दाइ पनि क्यामेराको अगाडि आयो यस्तो
काङ्ग्रेसको जसरी पनि राष्ट्रपति चाहियो भने अब
त गर्न
कपाल त मिलाउनु दाइ, खै खै दाइ यस्तो गर्छ।
यसरी पनि यो
हाम्रो भविष्यको मेयर साहब हुनुहुन्छ मालिक
त यो कम्युनिटी सेन्ट्रलमा हालेर त होइन, तर विश्वासै लाग्दैन फेरि।
होइन? कहाँ त्यस्तो गर्ला होइन, त्यस्तो होइन।
मान्छे कमेडी बसिरहेको छ।
भ्लगमा हालेको, भ्लगमा हालेको।
तपाईँ साँझ 5 बजे हेर्नु होला, जहिद भ्लगमा हेर्नु होला, तपाईँ सक्दैन।
हो, मान्छे त कमेडी बसिरहेको छ। यताउता सेयर गर्ने काम नगर्ने सेयर।
किन नगर तपाईँले नराम्रो भनेको छ दाजु मैले।
तँलाई कमेडी
रोक न यार।
यी एमालेका प्योर कार्यकर्ता हुन् दाइ नै, तर चुनावमा मात्रै हो नि मासु भात, न पछि केही यिनको औचित्य छैन। हाम्रो मामा
चुनावमा मासु भात त्यसपछि गाँडमा लात होइन।
गाँडमा यस्ता हावा कुरा नगर न यार।
यो शब्दले अझ यो ब्यान्ड हुन सक्छ यो भिडियो।
सब यानको योजनाकार यस्तो छ, सब यो महाप्रस्थान यानको योजनाकार उहाँ नै हो।
गाडी छाट्नु पर्ला है अब। ओइ हेर्दा यहाँ, ओइ बिना सोधेर भिडियो बनाएर छ भस्काइदिए त।
यही हो होइन, नम्बर 1 हरामी चोट्टा श्याम एमाले जस्तो हुन्छ, कपाल सपाल पालेर जुवा सुवा पालेर मेन झगडा गराउने अघि लिङ्देनलाई नराम्रो भन्ने काकादेखि।
खाएको भिडियो निकालिहाल्यो।
म त होइन नि त यार, लिङ्देन त राम्रो मान्छे हो।
आगो कसरी लाग्यो त यार?
व्यक्तिगतमा उसलाई के भने उसको कुरा उठाएका चाहिँ किन गरेनन् भन्ने मात्रै हो क्या साथी। लिङ्देन नराम्रो मान्छे होइन।
मामा जाउँ त अब हिँड। के छ कहाँ मैले गाडी ल्याएको छु, म त रमन दाइकोमा आएँ।
हिँड गाडी ल्याएको छ, हिँड नि त।
बस छ त
बस गइसक्यो, गइगयो भन्दा नि त खै मान्छे
गइगयो। तपाईँलाई केही फरक पर्दैन कि त, यस्ता हावा कुरा नगर्नुहोस् तपाईँ। ल्याउ ल्याउ, हामीलाई पनि ल्याउ स्याउ, गोट्टा ल्याउ नि त, गोट्टा खाऊँ।
स्याउ सिद्धि होला।
ओ येलो सुपले
भयो भने हुने।
आएन तिनीहरू गोट्टा दाइ ठिक छ, मिठो छ। फाइनली गाइस हामी यो कामसाम सिद्ध्याएर मलाम आएको थियौँ होइन, कामसाम सिद्ध्याएर अब हामी घरतिर गइरहेको छौँ। सब आइरहेको छ, अगाडि अगाडि हिँडिरहेको छौँ। बिहान 9 बजे आएको, अहिले चाहिँ 2 बजीसम्म होइन, सब लास सास जलाएर सब सिद्ध्याएर अब चाहिँ घरतिर राजनीति भइसक्यो है फेरि। अरे यार
शर्मा ओलीले के भने ठाडो निर्देशनमा
कति तिमीले राजनीतिका कुरा गर्छौ क्या यार, अलिक के कामका कुरा गर न। दिमागको 24 घन्टा केपी शर्मा ओली प्रचण्ड के के भनेछ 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 यार।
धर्मी कार्यालय भन्नु है।
दुनियाँ त ठेमा छ त, अब क्या गर्ने?
हुन यो वडा अध्यक्षमा उठेर जित्ने कस्तो भने 75 उठे नि पाउन्न, मलाई थाहा छ यो।
गोदावरी नगरपालिका वार्ड नम्बर 3 अनि मानाङ फाउन्डेसनका योजनाकार, अनि उहाँ चाहिँ एकदम समाजसेवी,
को
भद्र भलाद्मी,
भद्र भलाद्मी बुद्धिजीवी, कपाल मात्र उहाँको यस्तो हो।
कपाल त कुखुरा चोर जस्तो छ।
अनि अर्को कुरा के भने अमर।
समात्नै पाउँदैन अहिले।
सही हो, सही हो, सही हो।
अरे यार भाइ यार त्यो बन्द गर न यार। हे।
साथीहरूले दाईहरूले होइन यो राजनीतिक कुरा गरेर मलाई लास्ट झ्याउ लाग्यो होइन। अब त्यही भएर म अब एक्लै एक्लै हिँड्छु कि मलाई लास्ट झ्याउ लाग्यो त्यो राजनीतिक कुरा के यार। आफूलाई राजनीतिको बारेमा र थाहा छैन, 24 घन्टा राजनीतिक, खाने बेला राजनीतिक, बेला राजनीतिक, सब राजनीतिक राजनीतिक यार।